हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ। आज हामी नेपालका समस्त 80% मूलवासी मङ्गोलहरूले हिन्दूहरूको कथित चाड होली किन बाहिस्कार गर्ने, होली पर्व यहाँका तमाम मूलवासी मङ्गोलहरूको कालो दिन किन हो, यसलाई किन हामीले बाहिस्कार गर्ने भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। नेपाल संसारमै एउटा यस्तो अनौठो देश हो जहाँ आफ्नो राम्रो कुरालाई तिरस्कार र घृणा गरिन्छ अनि अरूको नराम्रो कुरालाई, नराम्रो कुसंस्कारलाई आत्मसात र अनुसरण गर्ने गरिन्छ। उदाहरणको लागि बुद्ध जस्तो महामानव यो माटोबाट लखेटिन्छ र हिंसालाई पर्वको रूपमा मनाइन्छ। नेपालमा मनाइने अधिकांश पर्वहरूमा यहाँका मूलवासी मङ्गोलहरूको हत्या र उनीहरूको रगत लपेटिएको इतिहास छ। नेपालमा हत्याकाण्ड पर्वको पर्यायवाची शब्द जस्तो बनिसकेको छ। उदाहरणको लागि कोत पर्व, भण्डारखाल पर्वलाई लिन सकिन्छ। यी पर्वहरू कुनै उत्सव नभएर सामूहिक हत्याकाण्डहरू थिए र नेपालको इतिहासमा सामूहिक हत्याराहरू नै पछि गएर शासकको रूपमा स्थापित भएका दृष्टान्तहरू पनि रहेका छन्। आजभन्दा 3500 वर्ष अघि वर्तमान भारत र वर्तमान नेपालमा समानता, स्वतन्त्रता र भातृत्वमा आधारित शासन व्यवस्था थियो। तर आक्रमणकारी हिन्दू आर्यहरूको आगमन पश्चात वर्तमान भारत र वर्तमान नेपालमा हत्या, हिंसा, षड्यन्त्र र घृणाको शासन सत्ता स्थापित हुन पुग्यो। नेपाल र भारतमा संस्कारको रूपमा रहेको रातो टीका यहाँका मूलवासी मङ्गोलहरूको पुर्खाको रगतको प्रतीक हो। रातो रङ आज आएर आक्रमणकारी आर्यहरूको रङ भएको छ। आज आएर होली पर्व मूलवासी वीराङ्गना होलिकाको सामूहिक बलात्कार र हत्यापछि आक्रमणकारी आर्यहरूले मनाउने पर्वको रूपमा स्थापित भएको छ। होलीका मूलवासी राजा हिरण्यकशिपुको छोरी हुन्, जो तत्कालीन समयमा आफ्नो राज्यमा शक्तिशाली रहेका थिए। हिरण्यकशिपुलाई आक्रमणकारी हिन्दू आर्यहरूले कसै गरेर पनि हराउन वा मार्न नसकेपछि फुटाउ र शासन गरको नीति अनुरूप हराइएको इतिहास छ। जसरी रावणलाई मार्नको लागि उनकै भाइ विभीषणलाई प्रयोग गरे, बालीलाई मार्नको लागि उनकै भाइ सुग्रीवलाई प्रयोग गरे, त्यसरी नै हिरण्यकशिपुलाई मार्नको लागि उनकै छोरा प्रहलादलाई प्रयोग गरेको इतिहास छ। किनकि कुनै पनि व्यक्तिको बारेमा, उनको सुरक्षा नीतिको बारेमा उनको परिवार र नातेदारभन्दा बढी अरू कसैलाई पनि जानकारी हुँदैन भन्ने विषयमा आक्रमणकारीहरू जानकार भएकै कारण हिरण्यकशिपु र उनकी छोरी होलिकाको हत्यामा साम दाम दण्डभेदको नीति अपनाइएको पाइन्छ। आजभन्दा करिबन 3500 वर्ष अघि हिन्दू आर्यहरूको प्रवेशभन्दा पूर्व नेपाल र भारतका समस्त राज्यहरूका राजाहरू यसै देशका त्यसै देशका मूलवासी मङ्गोलहरू नै रहेका थिए, जो बुद्धिज्ममा आस्था राख्थे, समानता, स्वतन्त्रता र भातृत्वलाई आफ्नो शासन व्यवस्थाको मूल आधार मान्दथे। ती शासकहरूको आक्रमणकारी आर्यहरूले छलकपट, धोका र षड्यन्त्रबाट हत्या गरिसकेपछि विदेशी हिन्दू आर्यहरूको सत्ता स्थापना हुन पुग्यो। त्यसपछि ती विदेशी शासकहरूद्वारा मूलवासी राजाहरूको विषयमा घृणित इतिहासहरू लेखाउने अभियानको थालनी गरियो। यी विदेशी मनुवादीहरू शासन सत्तामा आइसकेपछि कैयौँ मूलवासी नर नारीहरूको बलि चढाइएको इतिहास छ। नेपालमा गणतन्त्र स्थापना भइसकेपछि पनि यहाँका मूलवासीहरूको भारततर्फ बलिकै निमित्त तस्कर भएको समाचारहरू बेला बखत आउने गर्दछ। आज पनि ती मनुवादीहरूकै कारण कैयौँ मानिसहरू अछुतको रूपमा पशु सोसरह भएर बाँचिरहेको दृष्टान्तहरू हाम्रो समाजमा यत्रतत्र देख्न पाइन्छ। आजसम्मको घटनाक्रमले हिन्दूहरूको देवी देवता खुसी पार्न कुनै पनि बाहुन वा छेत्रीको बलि चढाइएको इतिहास छैन। जति पनि बलि चढाइएको घटना छ त्यहाँ मूलवासीहरूकै छोराछोरीलाई अघि सारिएको छ। वर्तमान कानुनले पनि बोक्सी, डायन र अछुत शब्दलाई वर्जित मानेको छ। जसरी हिन्दूहरूद्वारा होलिकालाई राक्षसी र दैत्यको रूपमा व्याख्या गरिएको छ, त्यो मानव अधिकारको चरम उल्लङ्घन हो। यस्ता राक्षस, दैत्य जस्ता शब्दहरू यहाँका मूलवासीहरूप्रति घृणा फैलाउने हेतुले प्रयोग गरिएको शब्दहरू हुन्। किनकि हिन्दूहरूको ग्रन्थहरूले यहाँका तमाम मूलवासी मङ्गोलहरूको साहसिक वीर पराक्रमी पुर्खाहरूलाई राक्षस, दानव, दैत्य, असुर भनेर व्याख्या गरिएका छन्। समग्रमा हिन्दू संस्कार र प्रथाहरू महिलाहरूको खिलाफमा देखिन्छ। होलिकाको बलात्कारपछिको दोहन सती प्रथाको चरम रूप हो। यस्ता कुसंस्कारहरूले नारी शोषणलाई प्रश्रय दिन्छ। कसैको हत्या गरेर कसैले पर्व मनाउने संस्कारले, एउटा सम्प्रदायले अर्को सम्प्रदायको हत्या गरेर पर्व वा उत्सव मनाउने संस्कारले समाजमा घृणा बाहेक केही बढ्दैन। विशेष गरी नारीहरूमाथि भएको अन्याय अत्याचारको घटनामा नारीहरूले साथ दिनुको अलावा प्रतिकारमा उत्रिनु आवश्यक छ। जसरी निर्मला पन्तको बलात्कारपछिको हत्यामा नारीहरूले प्रतिकार गरेका थिए, निर्मला पन्तको बलात्कारपछिको हत्यामा प्रतिकार गर्ने महिला र अधिकारकर्मीहरू होलिकाको बलात्कारपछिको हत्यामा उत्सव मनाउनु जति हास्यास्पद छ त्यति नै दोग्लापन देखिन्छ। आजभोलि एक थरी मिडियाहरू होलिकाको दोहनले वायुमण्डल सफा हुने, वायुमण्डलीय कीटाणु र जीवाणुहरू नष्ट हुने भन्दै मनगढन्ते प्रचारमा जुटेका छन्। यदि त्यस्तो हुन्थ्यो भने नेपालको राजधानी सन् 2021 को रिपोर्ट अनुसार संसारकै प्रदूषित सहर हुन्थेन होला। यदि त्यस्तो हुन्थ्यो भने नेपालमा मास्क, सेनिटाइजर र कोरोना भ्याक्सिनको जरुरत पर्थेन होला। यी सब अफवाहहरू हुन्, कपोलकल्पित र मनगढन्ते कुराहरू हुन्। होली पर्व समग्रमा मूलवासी चेली होलिकाको विदेशी आर्यहरूद्वारा अस्मिता लुटिएको अवसरमा विदेशी आक्रमणकारीहरूले मनाउने उत्सव हो, जसले मानव अधिकारको उल्लङ्घनलाई प्रश्रय दिएको छ। होली हाम्रै चेली होलिका माथि भएको दुर्दिनको अवसरमा मनाइने भएकोले यो पर्व यहाँका समस्त 80% मूलवासी मङ्गोलहरूको कालो दिन हो, अफसोसको दिन हो।